विराजित पूर्ण ब्रह्म परमात्माको चरणकमलमा श्रद्धा सुमनका साथ सप्रेम प्रणाम अर्पण गर्दै गर्दै आसनमा उहाँकै वाङ्मय प्रतिमूर्ति स्वरूप विरोध सारा विश्वका भागतैन बीतक यति दिव्य ग्रन्थ श्री बीतक साहेब, त्यस्तै गरेर तकबरको यस पावन धरतीमा अवस्थित मन्दिरको पूजा गर्दै आउनुहुने आदरणीय पुजारीजी महाराजजी, यस समितिको अहिले वर्तमान प्रेसिडेन्टज्यू, सेक्रेटरीज्यू, बाजीराज समितिको प्रेसिडेन्ट सेक्रेटरीज्यू, युवा परिषदको प्रेसिडेन्ट सेक्रेटरीज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सङ्गीतज्ञज्यू र उपस्थित टाढा नजिकबाट पाल्नुभएका सम्पूर्ण ज्ञानवृद्ध वयोवृद्ध पिताजीहरू, भक्तिमती मातृशक्ति, देशका होनहार सूत्रधार युवा साथीहरू अनि भविष्यका कर्णधार साना साना नानीहरू, सबैको चरणकमलमा स्वीकार गर्नुहोस् श्रद्धा सुमन नमन बन्धनका साथ सप्रेम प्रणाम प्रणाम। परमात्माको असीम अनुग्रहबाट, अहितकी कृपाबाट आज हामी यस अनुष्ठानमा उपस्थित भएका छौँ र एउटा ढुङ्गालाई हामीले वालमा हान्यौँ भने त्यो ढुङ्गा उछिटेर आउँदछ, तर त्यही ढुङ्गालाई हामीले एउटा कहीँनिर नौनी मक्खन कहीँ छ त्यहाँनिर लगायौँ भने त्यो ढुङ्गा त्यहीँनिर बस्दछ। त्यसरी नै यो ज्ञान चर्चा श्रवण गर्नको लागि पनि हामी नौनी जस्तो दिल बनाएर बस्यौँ भने हामी भित्र पस्दछ, नभए भित्ता जस्तो वाल जस्तो कठोर दिल बनाएर बस्यो भने पस्दैन। देवचन्द्रजीको सन्दर्भमा हामीले हेर्ने हो भने उहाँले बहुत खोज गर्नुभयो, अनुसन्धान गर्नुभयो, एकचोटि मात्रै होइन, बार बार थाक्नु भएन, दुई पाइला हिँड्दा गल्नु भएन। हामी त मन्दिर यहीँ छ, वरिपरि घर छ, तिन चार पाइला हिँडेर मन्दिर आउने टाइम छैन, आध्यात्मिक रसलाई पान गर्ने टाइम छैन। सद्गुरु जसले मरुभूमिको यात्रा गरेर आउनुभयो यो आध्यात्मिक ज्ञानलाई प्राप्त गर्नको लागि, यो ज्ञान अत्यन्त दुर्लभ हुँदो रहेछ सज्जनप्रेम। लगभग 18 अक्षौहिणी सेना 40 लाख व्यक्तिहरूमा एउटा अर्जुनले त्यो ज्ञानलाई प्राप्त गर्न सके। गीतामा श्रीकृष्णजीले पनि भन्नुभएको छ, मनुष्याणां सहस्रेषु कश्चित् यतति सिद्धये यततामपि सिद्धानां कश्चिन्मां वेत्ति तत्त्वतः। हे अर्जुन, यो मेरो जुन ज्ञान छ, यो ज्ञानलाई जो कोहीले लिँदैन, एक त लियो भने पनि जो कोहीले त्यसलाई धारण मनन गर्दैन। सहस्रेषु, त्यति बेलाको हजारौं व्यक्तिहरू भनेको अहिलेको लाखौं व्यक्तिहरूमा कोही कोहीले मात्रै यो ज्ञानलाई लिँदछन्। अनि ज्ञान लिनेहरूमा पनि सबै नै माथि पुगिहाले भन्ने छैन। धर्म लिने भन्दैमा सबै परमधामै पुग्छन् भन्ने हुँदैन। कोही कोही व्यक्ति यस्ता हुन्छन् जसले आफ्नो जीवनलाई पश्यन्, शृण्वन्, स्पृशन्, जिघ्रन्, अश्नन्, गच्छन्, स्वपन्, श्वसन्, प्रलपन्, विसृजन, जिघ्रन्, उन्मिषन्, निमिषन् अपि, उन्मेष निमेषमा पनि परमात्माबाट कहिले पनि टाढा हुँदैन। त्यो डोरी कनेक्सनलाई उसले छोड्दैन भने त्यो व्यक्तिले मात्रै वास्तविक रूपमा मलाई प्राप्त गर्न सक्दछ भनेर कृष्णजीले गीतामा भन्नुभएको छ। देवचन्द्रजीले जगतको सम्पूर्ण धर्मको बजारलाई हेर्नुहुन्छ। यो अध्यात्मको बजारमा अनेक मठहरू देखिए, अनेक मठहरूमा अनेक मठाधीशहरू देखिए। कसैले दारी लामो पालेर बसे, कसैले दारी छोटो पालेर बसे होला, अनेक अनेक साधनाहरू गरे होला, तर कोहीबाट पनि देवचन्द्रजीलाई आफ्नो भित्रको जुन चित्त बुद्धो एन्सर आएन कि ब्रह्म के हो, कोहम, म को हुँ अनि संसार के हो भन्ने विषयमा कसैले पनि एन्सर दिन सकेन। एकपल्ट एउटा व्यक्ति बजार गएछ।
बजार जाँदाखेरि धेरैवटा कुराहरू हुन्छ। हजुरहरू कसैको घर जानुभयो भने कहाँ अडिनुहुन्छ एकछिन भन्नुहोस् त, कहाँ अडिनुहुन्छ? खोइ भन्नु हुँदैन त हौ। आँगनमा अडिनुहुन्छ, कोही कोही सोफामा, कति राम्रो सोफा हो भनेर त्यहाँ अडिनु होला। अनि कोही कोही खसखुस के वाइफाई भएको ठाउँमा भन्दै हुनुहुन्छ कि के हो, वाइफाई भएको ठाउँमा पनि अडिनु होला। अब वास्तवमा कहाँ अडिन्छौँ अलिक बढी भन्दाखेरि जहाँनिर एउटा सिसा छ त्यहाँ बढी अडिन्छौँ, ऐना छ नि। किन भन्दाखेरि चाहिँ त्यहाँनिर यसो के भयो छ, ठिकै छ होइन। अब कहीँनिर केही कसैको लागि कन्या हेर्न जानु पर्यो भने कुमार यसो जाँदै गर्दा कहाँनिर चाहिँ ऐना छ हौ, अब हुनेवालीले मन पराउँछन् कि पराउँदैन, एकछिन अडिन्छन् नि। त्यसरी नै यो धेरैवटा शास्त्रहरूमा पनि हामी तारतम वाणी, भागवत, अनि त्यो जे कुरामा आफू देखिन्छौँ त्यो कुरामा हामी अडिनु पर्दछ है। र यो व्यक्ति पनि बजार जाँदाखेरि धेरैवटा कुराहरूमा एउटा सिसामा मन अडिएछ। यसो हेर्छ, अरे भाइ भन्दा अरे भाइ ठिक छ ठिक छ, ए कति राम्रो, यो त बडो राम्रो लाग्यो, कति रुपियाँ हो? 100 रुपियाँ। 100 रुपियाँ ट्याक्कै दिएर लिएर आएछ। अब अनि बिहान बेलुका पनि अरे भाइजी, खाना पनि दिनु नपर्ने, कति राम्रो है, भाइजी ठिक छ ठिक छ। र यस्तो खालको। अब यो कुरो चाहिँ भोलिपल्ट उता बजार गयो, श्रीमतीलाई छ्यासो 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 कानमा कोसँग चाहिँ एक्लै बोलिराख्नु भएको छ, बजार जानुभएको थियो, त्यहाँदेखि अलिक उहाँको अलिक ठिक छैन है चालपाल भनेर के ल्याउनु भएको रहेछ भनेर चाहिँ भित्र गइछिन्। अनि भित्र जाँदाखेरि त सिसा देख्छिन्, अब यसो हेर्छिन्, हे भन्दा हे पक पक ल सौता हालेछन्। अब ए तपाईँको छोरा पुरै एकदम 32-33 गुणले युक्त भन्नुहुन्थ्यो, यसले त है स्वयं रामजी जस्तो भन्नुहुन्थ्यो, तर यी त एकदम अर्कै पो निक्लिएछन्। किन के भयो भन्दाखेरि हजुरको छोराले त सौता हाल्यो नि, हँ खोइ कहाँनिर छन्? अनि यसो यहाँ हेर्नुहोस् त भनेर सिसा यसो देख, अरे माई भन्दा अरे माई भन्छ, ठिक छ भन्दा, ए तिमी बुहारी पनि मेरो छोरालाई त्यसो नभन, मेरो छोराले त अब माई पनि अलिक बुढी बुढी भइन्, यसो स्याहार सुसार गर्ने ओर्ने आमाको लागि साथी भनेर पो लिएर आएको रहेछ भनेर। अब यी माईले त्यसो भन्छन्, फेरि यता तान्छिन्, ए होइ भन्दा होइ, ए सौतै हालेको। अब यी सासू र बुहारीको के झगडा हो भनेर फेरि ससुरा बा आएछ। अनि ससुरा बा आइसके पछाडि के भयो भनेर भन्दा यस्तो यस्तो भयो, खै यसो हेऱ्यो, अरे भाइजी, अरे भाइ ठिक छ भन्दा ठिक छ, ए बुवा बिरामी अलिक बुढो बुढो हुनुभयो, खेतबारीको काम गर्न मन पराउनुहुन्छ, यसो साथी हुन्छन् भनेर अनि बुवाको लागि पो यसो पार्टनर पो लिएर आएको रहेछ। मेरो छोरो कति ज्ञानी छ, तिमी बुहारी पनि गलत, तिमी सासू पनि गलत भयो अहिले आएर। अब यसरी नै यिनीहरू तानातान गर्दै होइन ल्याएको छ अर्को, त्यो व्यक्ति पनि आएछ। अब आइसके पछाडि यिनीहरू तानातान गर्दै थिए, के भयो तपाईँले यसो गर्ने, छोरा त अन्त साह्रै राम्रो गरिछस् भन्छ यता, ए मेरो अब खोइ हेरौँ, अरे भाइजी भन्छ, अरे भाइजी, अरे यो त मैले त एउटा मेरो साथी पो लिएर आएको त भन्छ। अर्कोले अब ससुराबाले के भन्नुहुन्छ, होइन मेरो लागि साथी ल्याइदिएको, सासूमाले फेरि मेरो लागि यसो साथी ल्याइदिएको, यसरी नै तानातान गरेछन्। सौता भन्दै तानातान गर्दा गर्दै त्यो मुनि प्याट्टै झरेछ कि। अनि झरे पछाडि त पछाडिको त्यो भाग हुन्छ नि ऐनाको, त्यो मात्रै रहेछ, अरू सबै गएछन्। त्यसरी नै यो जुन साधु सन्तहरू जो जो भेट भयो नि, देवचन्द्रजीले यसो हेर्दाखेरि यसरी नै तानातान गर्दै गए, कोही बढाओ कोही मुडाओ कोही खेच काढो केस, जोलो आत्मन ओलखे कहाँ होए दरे बहु भेष। भेषले मात्रै हुँदैन है, आत्मालाई चिन्नु पर्दछ है भन्ने कुरा। जसरी त्यो एक अडिएको थियो त्यसरी नै त्यो एक पूर्ण ब्रह्म परमात्मा त अडिनुहुन्छ। तर यिनीहरू त दुध तो देखिया नै देखिया उपर का फेन, माथि माथिको तरमै माथि माथिको फिजमै अल्मलिरहेका छन्।
र यो देखिसके पछाडि देवचन्द्रजीको मन अत्यन्त उदास हुन्छ अनि हरिदासजीकोमा पुग्नुहुन्छ। हरिदासजीको सेवा बहुत अद्भुत छ। हिजो हामीले सुन्यौँ सेवाको विषयमा। हेर्नुहोस्, सेवा भनेको बोलेर भन्दा पनि सेवा भनेको गर्दाखेरि आनन्द आउँदछ। मातापिताको सेवा, आफूभन्दा ठुलाको सेवा, कोही गरिब दुखी छ भने उसको सेवा, र हामीले सेवा गर्नुपर्दछ। साक्षात तणे सेवा किदी जो रुधी राख जो मरम। जसरी एउटा कहीँ राम भक्तले वाल्मीकि रामायणमा राम देख्दछ र सेवा गर्दछ, देवीको भक्तले देवी भागवतमा देवी देख्दछ अनि सेवा गर्दछ। त्यसरी नै हामीले पनि यो तारतम बाणीमा साक्षात पूर्ण ब्रह्म परमात्मा देखेर हामीले सेवा गर्नुपर्दछ। अब देवचन्द्रजीले बडो सुन्दर ढङ्गले सेवा गर्दै हुनुहुन्थ्यो। अनि गर्दै जाँदाखेरि अगाडि के भयो भन्दा अलिकति प्रसङ्ग बदलियो। अब नित्यानि चर्चा सुनि जाए बैठे सोवत तबै मतुमेते सुनि धाए के आए तित। अब नित्यानि चर्चा सुने, प्राणनाथजीले अथवा लालदासजीले यहाँनिर चर्चा शब्दको प्रयोग गर्नुभएको छ। त्यसो भने हरिदासजीले भनेको कुरो पनि चर्चा नै हो त भन्ने प्रश्न पनि आउँदछ। तर गर्न चाहिँ उहाँले भागवत गर्नुभएको थियो, तर दिलको लागि गरेको कारणले गर्दाखेरि त्यसलाई हामीले चर्चा भन्न सक्दछौँ। र यसरी चर्चा गर्दै गर्दाखेरि एकाएक एउटा ऊँट अगाडि आएछ क्या, अनि ऊँटबाट त झ्याम्म ट्याक्क ओर्लिन्छन् है। देवचन्द्रजीले यसो हेर्नुहुन्छ, हौ यो त बाउबाउ जस्ता छन् त हौ, उता बुवा आमाको के छ त हालत होइन। बुवा आमालाई हरिदासजीले तिम्रो छोरो यता आएको छ है, सुरक्षित छ है, किन भन्दा अगाडि नै मतुमेता आएर हरिदासजीलाई त्यहाँ आयो भने यसो मलाई खबर दिनु ल भनेका हुन्छन् नि त। अनि भित्रभित्रै लेटर पठाइसक्नु भएको हुन्छ। अनि त्यति बेला त्यो लेटर सुन्ने बित्तिकै अब लेटर यसो देखाउनुहुन्छ कुँवर बाईलाई, अँ देवचन्द्र, अब त पुरै त्यो सास मानौ गइसकेको व्यक्तिलाई सास आए जस्तो हुन्छ। त्यो पनि हरिदासजीकोमा छ अरे, तपाईँहरूको नानी अत्यन्त एक मात्रै छोरा हो, विचार गर्नुहोस् है, एक दिन दुई दिन होइन, लगभग 4-5 वर्षदेखि आफूभन्दा टाढा छ भने तपाईँहरूलाई केही खबरै छैन। कसैले लेटर ल्याइदियो अनि त्यति बेला यहाँनिर छन् अरे हो, फुपूकोमा छन् अरे हो, अथवा यसमा छन् अरे हो भनेर भन्दाखेरि कस्तो हुन्छ हौ मन। अब कुँवर बाईलाई एकदम ए लु कतिखेर भेट्नु कति, तिमी पख म गएर यसो बुझेर आउँछु। अनि मतुमेता अब ट्याक्कसँग उठबाट फ्याट्ट ओर्लिनुहुन्छ होइन, धाएकै पहुँचे ती त आउनुहुन्छ। नसियत जो कहने हते सो कह कह थके सब। अब त्यति बेला गएर यसो प्रणाम गर्नुहुन्छ हरिदासजीलाई। देवचन्द्रजी त्यहीँ हुनुहुन्छ। अनि बार बार भन्नुहुन्छ, अरे आमाले खाएकी छैन, एक छाकदेखि खाँदिनन्, कति सम्झाउनुहुन्छ। अब देवचन्द्रजीले चाहिँ यसो हेर्नुहुन्छ, यहाँ पनि पो आएछ नि त हो भनेर। एउटा व्यक्ति चाहिँ श्रीमतीदेखि वाक्क भएछन् क्या, क्याङ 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 गरेको गरी गर्ने। अनि त्यति बेला मर्ने बेला भएछ अब। अनि मर्ने बेलामा चाहिँ गाउँलेलाई भनेछन्, मलाई यो बुढीले चाहिँ नदेख्ने ठाउँमा गाड्नु है भने। नभन्दै बुढी माइत गएको बेला फ्यासै गइहालेछन् क्या। अनि गइसके पछाडि अब बुढीलाई पर्खिनुपर्छ हौ भनेर भन्दाखेरि होइन नपर्खिउँ, किन भन्दा यिनले नदेख्ने ठाउँमा गाड्नु भनेका छन्। नभन्दै एउटा नदेख्ने ठाउँमा लगेर गाडेछन्। अनि श्रीमती चाहिँ आइन्, आइसके पछाडि अब यसो घाँस काट्नको लागि भनेर जाँदै गर्दाखेरि अनि घाँस काट्न जाँदाखेरि चाहिँ त्यही च्यानको अलिक वरिपरि पो काट्दै रहेछन् क्या। अनि श्रीमान चाहिँ जुरुक्क उठेर नि, ओ त यहाँ पनि आइस भनेर भनेछन् कि, यहाँ पनि आइस। अब यहाँ मतुमेतालाई पनि हो यहाँ पनि पो आइपुगेछ नि त अब है। देवचन्द्रजीलाई के भयो, अब के गर्ने हो, देवचन्द्रजी मन गर्नु हुँदैन। देवचन्द्रजी माया के क्यों ये नजिक न जाए, इनको वह गमे नहीं बडो दुःख पहुँचाए। त्यो बाहिरको जीवलाई अलिक शान्त गराउनुपर्छ है, हाम्रो क्यामत दाजुले जान्नुहुन्छ त्यस्तो। देवचन्द्रजी माया के, देवचन्द्रजी अब मायाको नजिक जाने कुरो हुँदैन। ओए आमा बिचारी बुढी बहिन, उतै हिँड उतै बसुन् होइन, एउटी बुहारी पनि खोजिदिउँला, अब कहाँ हामी भात पकाउन सक्छौँ, सक्दिनन्, चाहिन्छ नि त भनेर अब यस्तै यस्तै कुरोहरू हुँदै गयो होला। अब देवचन्द्रजी यहाँ कहाँ ब्रह्मको यो आनन्दमा ब्रह्मरसमा डुबेको मान्छे, यो फेरि त है त्यही ठाउँ त्यही गाउँ वाक्क। अनि त्यति बेला अब के गर्ने त भनेर भन्दाखेरि हरिदासजीले भन्नुभएछ, ठिकै छ, अब तिम्रो छोरालाई यो रङ लागिसक्यो। यो रङ भनेको सामान्य रङ होइन, यो रङ कस्तो? कारी काँवरी रे मोको प्यारी लागि तु। यहाँ त फेरि पानी पर्छ होला, नगाउँ होला। सब सिनगारको शोभा देवे मेरा दिल बाध्या तुझसो कारी काँवरी रे मोको प्यारी लागि तु। मधुमेहलाजीलाई यसो बोलाउनु भएछ। अनि यो जुन मैले अब के के लगाएको छु नि वस्त्र, एउटा कालो कम्बल रहेछ, यसो ओढ्नु भएछ, यो केही देखियो भन्दा देखिएन, छोपियो नि सबै कुरा। तपाईँले भनेका यी सबै कुराहरू यसले यो भक्तिरूपी कालो कम्बल, कृष्णको भक्तिरूपी कालो कम्बलले छोपिसकेको छ। अब के उजागर गर्दै कोट्याउँदै गर्नुहुन्छ, जानुहोस् तपाईँहरू पनि आउनुहोस् बरु। हेर्नुहोस् त गुरुहरू पनि त्यति बेलाका गुरुहरूले अब एकदम भगतहरूलाई बडो माया गर्ने, आउनुहोस् हाम्रैमा अलिकति उ छ, यतै डेरा डन्डा गर्नुहोस्, यतै बस्नुहोस् भनेर भने पछाडि अनि यो चाहिँ कुरो सही पनि लागेछ म त मेहताजीलाई, किन भन्दा गुरुको पासमा आउन पाइयो। अब गुरुलाई भेट्न पनि टाढो जानु पर्थ्यो, सत्सङ्गहरू पनि अब सत्सङ्गी नै हो नि त। अनि फ्यामिलीसहित अब उताबाट आउनुहुन्छ। यता देवचन्द्रजीको कस्तो भाव छ भन्दाखेरि हरिदासी की सेवा करे मनसा वाचा कर्म, कछु सकन ल्यावही रहे आत्म के धर्म। अब हरिदासीको बडो सुन्दर ढङ्गले सेवा गर्नुहुन्छ। कामदारहरू हुन्छन्, कामदारहरूलाई देवचन्द्रजी आउने बित्तिकै भन्नुहुन्छ, तिमीहरू नि तिमीहरूको काम के के हो भन्दा यति यति हो, कति तलब हुन्छ, यति यति तलब हुन्छ, तिमीहरूलाई एउटा आइडिया दिउँ, तलब पनि आउने काम पनि गर्नु नपर्ने, के आइडिया? अब गुरुजी उठेको बेलामा यसो देखा चाहिँ पर्नु, तिमीहरूको कति बेरको टाइम हो हाजिरीको बेलामा, अरू बेला फ्याटफुट गरेर सुत भन्ने बित्तिकै यिनीहरू त गुद् गर्दै नाच्दै उफ्रिँदै गएछन्। अब यस्तो कहाँ पाउनु अब तपाईँहरूलाई यो चिया चाहिँ अर्कैले टिप्दिएर अनि यो महिनामा जुन सेलरी आउँछ नि, त्यो सेलरी चाहिँ ठ्याक्कै आयो भने त तपाईँहरू कोही जानुहुन्थ्यो त? यो कथामा चाहिँ अब सेलरी आउँदैन, त्यही भएर आउनु हुँदैन। र यहाँ अब यस्तो सेवा, अब यी सबै कामदारहरू पनि अब गए। देवचन्द्रजीले अब सबैको काम गर्नु पर्यो नि, बिहानै उठेर 3 बजे नै उठेर है, हाम्रो पुजारी महाराज कति बजे उठ्नुहुन्छ? 3 बजे, झन् घरिघरि 2:30 बजे, हाम्रो सद्गुरुलाई पनि टप्न खोज्नुहुन्छ 3 बजे। तर सुताइ चाहिँ फेरि तपाईँ कति बजे छ? सुताइ चाहिँ सद्गुरुको फेरि 12 बजे छ है देवचन्द्रजीको। सुताइले चाहिँ भेटेन है, उठाइले त झन् भेट्नु भयो। भने पछाडि अब 3 घन्टा ठ्याक्कसँग आउने, सेवा गर्ने, ऊ गर्ने। अनि उतातिर अब हरिदासजी बडो खुसी हुनुभयो, किन भन्दा मनले पनि वचनले पनि कर्मले पनि सबैले सेवा गरिरहेका छन् नि त। गुरुहरू कतिखेर खुसी हुनुहुन्छ भने सेवा गर्नाले प्रसन्न हुनुहुन्छ। पहिले पहिलेको समयमा यो ज्ञान प्राप्त गर्न सामान्य रूपले हुँदैन। यो हामी अहिले यहाँ बसेर हजुरहरूले देख्नुहुन्छ एकदम मजाले माथि बसेर, ए यो त एकदम इजी टास्क होला, यो त एकदम सरल होला भन्ने लाग्छ होला।
तर हामीले बच्चैदेखि नै घाँस काटेका छौँ। बच्चैदेखि हामी 5-6 वर्षको उमेरमा हामी दाउरा खोज्न जान्थ्यौँ, बहुत मेहनत गरेको। वृन्दावनमा हामीले एक छाक खाएर भागवत पढेको। हेर्नुहोस्, यो सामान्य विद्या छैन क्या, तपले प्राप्त गर्न सकिन्छ नि। हामी त एकछिन बस्न पनि सक्दैनौँ, त्यही पनि हलचल हुन्छ, मन चञ्चल हुन्छ, अनि कहाँबाट यसलाई प्राप्त गर्न सकिन्छ? त्यही भएर एकदम ध्यान दिएर सुन्नुपर्दछ। हजुरहरूलाई कसैले गाली गर्यो भन्दा त्यो कुरा फेरि दिमागमा आउँछ है, यसले यसो गर्यो कि, अनि यसो भनौँ, अनि यसो गरौँ, अनि यसो भनौँ, त्यो गुरुले पनि यसो यसो भने अरे हो भनेर चाहिँ घरिघरि त्यो पनि दिमागमा राख्नु नि त्यसरी नै। र यहाँनिर अब हरिदासजीको सेवा यति राम्रो तरिकाले गर्नुभयो। गुरुको सेवा गरिसके पछाडि गुरु प्रसन्न हुनुहुन्छ। गुरु प्रसन्न भइसके पछाडि त्यति बेलाको चलन के रहेछ भने गुरुले अनि मात्रै धर्म दिनुहुँदो रहेछ। कुरो बुझ्नुभयो? हामी त अब कोही कोही हाम्रो युवा साथीहरू एउटा प्रणामी केटी मन पर्यो भने अनि कण्ठी बाँधिहाल्छ, अनि भोलिपल्ट ब्रेकअप भयो भने कण्ठी अघि छुडाइदिन्छ। यस्तो यो कस्तो धर्म हो? यो धर्म दिने न गुरु सही हो, न लिने त्यो मान्छे नै सही हो। मङ्गलदास गुरुजीले वर्षमा दुईचोटि धर्म दिनुहुन्थ्यो, एकचोटि कृष्ण अष्टमीमा, अर्कोचोटि राधा अष्टमीमा। अनि अलिक विशेष पर्वहरू जस्तै जनी पूर्णिमा भयो है, यस्ता यस्ता केही यस्तो यस्तोमा धर्म दिनुहुन्थ्यो। अब अहिले त के छ भन्दाखेरि हाम्रा गुरुहरूले अलिकति सेठहरू देख्नुभयो भने अघि गएर कन्ठी झुन्याइहाल्नुहुन्छ, अनि त्यो सेठ चाहिँ अर्कैतिर गएर अघि फेरि कन्ठी हुँदैन, यत्रो सुनको हार चाहिँ हुन्छ कि, अनि कन्ठी चाहिँ लाज लाग्छ हौ भनेर भनौँ, अनि यत्रो हार चाहिँ झुन्याएर पुरा सो गर्दै हिँडेको छ होइन। अब यो खालको थियो। तर त्यति बेला चाहिँ बडो सेवा, बडो प्रेम, त्यो सद्भाव देखे पछाडि चाहिँ गुरुमा एकदम उमड आउँदथ्यो क्या, अनि मात्रै दिनुहुन्थ्यो। गुरु तत्त्व के हो भन्दाखेरि नि, राम कृष्ण से कौन बडे, राम र कृष्णमा को बडा हो भन्नुहोस् त। इनसे भी गुरु जाना ये तो चौधे लोक के धनी, ओ रहे गुरु के अधीन। राम कृष्ण भन्दा पनि ठुलो चाहिँ गुरु अरे। किन भन्दा यिनीहरू पनि गुरुको अधीनमा हुनुहुन्छ नि त। राज्जी भन्दा पनि ठुलो सद्गुरु। किन भन्दाखेरि सद्गुरुको यो साधनाले पो राज्जीको साक्षात्कार भयो त, अथवा गुरुको मन्त्र लिएकोले पो उहाँले चिनाउनु भयो त है, परमात्मा चिनाउनु भयो त। त्यही भएर गुरुहरू धेरै छन्। गुरवो बहवः सन्ति शिष्य वित्त पहारका, शिष्यको धनहरूलाई लिनेवाला धेरै गुरुहरू छन्, तर बिरला गुरवो देवी शिष्य रित्त पहारका, शिष्यको दिललाई जित्नेवाला चाहिँ गुरु कोही कोही मात्रै हुन्छ है। भागवतमा पनि आउँछ, जुन गुरुको स्मरण मात्रै गर्नाले एसाम संस्मरणात् पुंसाम सद्य शुद्ध्वेन्ति वै गृहा किं पुनः दर्शन स्पर्श पाद शौच सनादिभिः। जसको स्मरण मात्रै गर्नाले पनि सम्पूर्ण के हुन्छ भन्दाखेरि एसाम स्मरणात् पुंसाम सद्य, उसको सम्पूर्ण विकारहरू निर्विकार हुन्छ भने उसको त्यो गुरुको है चरण दबाउने त्यो गर्नाले झन् कति ऊ हुन्छ होला भन्ने यो खालको एउटा हामीले देख्न सक्दछौँ। तर जुन घरमा गुरुको भक्ति हुँदैन, जुन घरमा गएर सन्तले एक छाक भोजन गर्न सक्नु हुँदैन भने कबीरदासजीले भन्नुभएको छ, जा घर गुरु की भक्ति नहीं सन्त नहीं मेहवाना, ता घर जमटेरा किया जीवत मृत समान। जुन घरमा गुरु गएर बसेर यसो एक छाक खाने गर्ने, किन भन्दाखेरि गुरु जानुभएको हुन्छ, भरे अर्कै गन्ध आइरहेको हुन्छ, त्यहाँनिर कसरी गुरुले खाने? यस्तो खालको कुरो खाउँ कि कोही एउटा सन्त गुरुजनहरू आउनुभयो भने पनि गुरुजी भनेर ट्याक्कै दिन सक्नुहोस् क्या। हामी अस्ति कृष्णदास महाराजजी र हामी, कृष्णदास महाराजजी सुन्नुभएको नाम, हामी कहीँनिर अब प्रचार प्रसारको लागि भनेर गइरहेका थियौँ। जाने क्रममा अब यसो भोकहरू लाग्छ हैन, काहीँ केही फोन उठेन एउटा घरमा, नउठे पछाडि हामी डाइरेक्ट घरमा गयौँ। अनि कृष्णदास महाराजजीले अब भान्सामा हेर्नुभयो, अब भान्सामा पकाइरहेको रहेछ, पाकिरहेको रहेछ। अनि डाइरेक्ट त्यो जुन अब उनीहरू पनि खाने बेला धन्न खानु चाहिँ भएको रहेछ र हामी भोकै परेनौँ, अब फोन उठेन। अनि त्यहाँनिर जुन पाकिरहेको थियो महाराजजीले हेर्नुभएछ, लु पस्काऊ भनेर पस्किनुभयो, हामी झ्यापझुप बस्यौँ, खायौँ। हो, यस्तो खालको चाहिँ माहौल हाम्रो घरमा पनि हुनुपर्दछ है। हामी भक्ति भनेको देखावा भक्ति होइन है, भक्ति भनेको भित्रबाट हुनुपर्दछ। भावै विद्यते देवो भनेको छ, भावले नै परमात्मा भेट्न सकिन्छ। र यो उपदेश दिनेवाला चाहिँ को हुनुहुन्छ भन्दा गुरु हुनुहुन्छ है। एउटा मरुभूमिमा धेरैवटा ऊँटहरू रहेछन्, अनि धेरैवटा ऊँटहरूमा सुन्नु पनि भएको छ है, यो त धेरैवटा ऊँटहरू रहेछन्। अब ऊँटहरूलाई किलाहरू ठोक्नुपर्छ, त्यो बाँध्नु पर्यो नि त, बेलुकाको बेला भयो। अनि 20-25वटा ऊँटहरूलाई चाहिँ किला पुगेन रहेछ। ओस्तादलाई सोधेछन्, ओस्तादले भनेछन् त्यो यसो त्यो अघि जुन अरूहरूलाई किलो ठोकेर बाँध्यौ नि, त्यसरी नै यिनीहरूलाई पनि यसो घाँटीमा यसो घुमाए जस्तो गर्नु, अनि किला ठोके जस्तो गर्नु, अनि यसो बाँधिदिनु भयो, बाँधे जस्तो गर्नु, ठोके जस्तो गर्नु, त्यसो गर्दा यिनीहरू बसिहाल्छ नि। नभन्दै यी 20वटालाई जुन दाम्ला पुगेका थिएनन्, किला थिएन, त्यसै गरेछन् ओस्तादको कुरो मानेर सेवकहरूले। अनि भोलिपल्ट बिहान भयो, अब सबै ऊँटहरू उठे, यी 20वटा चाहिँ उठ्दै उठ्दैनन्। अनि त्यति बेला ओस्तादलाई भनेछन्, के भयो यिनीहरू त बिरामी भयो कि क्या, उठेनन् त भनेर भन्दा ओस्तादले भनेछन्, जुन हिजो तिमीले नाटक गरेर एउटा किलो ठोके जस्तो गरेर बाँध्यौ नि, त्यसरी नै त्यो अरूहरूलाई किलो उखाले जस्तो गरेर खोले जसरी नै तिनीहरूलाई पनि त्यसो गर न, अनि खुल्ला भइहाल्छ नि, उठिहाल्छ नि। नभन्दै त्यसै गरेछन्, उठेछन्। त्यसरी नै हामी पनि जगतमा बाँधिए जस्ता देखिन्छौँ। त्यो उस्तादले अघि बाँधे जस्तो गरेर बाँधिए जस्ता गरे देखेका छौँ, गरेको त्यो देखिन्छौँ। अनि गुरुले चाहिँ के गर्नुहुन्छ भन्दा खोले जस्तो गर्नुहुन्छ। अनि खोले जस्तो गरिसके पछाडि हाम्रो यात्रा अब त्यो दिव्य धामको यात्रालाई अगाडि बढाउन सक्दछौँ। एउटा भजन हामी श्रवण गर्नेछौँ, हाम्रो दिदी अगाडि आउनुहोला। तत्पश्चात अगाडि बडो राम्रो प्रसङ्ग छ, मन्त्र दिने। र मन्त्र दिनको लागि भनेर अब तयारीहरू हुँदै गर्दछ है। मन्त्र दिनको लागि अब के के चाहिन्छ हौ? तपाईँहरू मन्त्र कसले लिनुभएको छ? सबैले लिनुभएको छ? जसले लिनुभएको छैन भने पनि तपाईँहरूलाई अबको जनै पूर्णिमा बडो राम्रो समय छ, अनि कृष्ण अष्टमी, यो दुईटा समय बहुत राम्रो समय छ। कोही बाँकी हुनुहुन्छ भने हामीबाट पनि हजुरहरूले दीक्षाहरू मन्त्रहरू लिन सक्नुहुनेछ है। आउनुहोस् एउटा भजन।
Hello, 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 hello,
Devchandra जी माया के क्यों नजीक न जाए, इनको हवा में नहीं बड़ो दुख पहुँचाए, बड़ो दुख पहुँचाए। देवचन्द्रजी मन्त्रको लागि एकदम तयारी गर्दै हुनुहुन्छ। त्यति बेलाको चलन भनेको मुण्डनहरू गर्ने ओर्ने अनेक हुन्छ।
hello, hello,
आउनुहोस्, यो भजन पछाडि हामी सुन्नेछौँ।
hello, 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 hello. कसरी गर्छौ पार भाइ, कसरी चैतन्य चोला पाएर हामीले, चोला पाएर हामीले प्रभुको भजन किन नगर्ने, प्रभुको भजन किन नगर्ने, बिना भजनले कसरी तरिने, बिना भजनले कसरी तरिने, जीवन छ यो दिन चार, दिन छ यो दिन चार, कसरी तरछौँ पार भाइ, कसरी तरछौँ पार, कसरी तरछौँ पार भाइ, कसरी तरछौँ पार। सुखमा भुल्यो नाम हरिको, सुखमा भुल्यो नाम कृष्णको, दुःखमा गर्यो पुकार, दुःखमा गर्यो पुकार, कसरी तरछौँ पार भाइ, कसरी तरछौँ पार, कसरी तरछौँ पार, कसरी तरछौँ पार। जीवानन्द गुरुदेव की, प्राणनाथ प्यारे की।
की जय, की जय। बढी सही बाज सुनते कृत कर्णधरा जलदो। जो व्यक्ति गुरुबाट आफू नै एउटा समुद्रलाई पार गर्छु भनेर भन्छ भने यो मोहरूपी समुद्र, जसरी एउटा समुद्रमा एउटा नौका हुन्छ, त्यो नौकालाई चलाउनेवाला ड्राइभर छैन भने त्यो नौकाको जस्तो हालत हुन्छ, त्यस्तै खालको यो मानव जीवन रूपी नौकाको पनि त्यस्तो हालत हुने गर्दछ। त्यही भएर गुरुलाई हामीले शरीरको रूपमा होइन, गुरुलाई हामीले ज्ञानको रूपमा हेर्न सक्नुपर्दछ। अब देख साँचे हरिदास की मन में देऊ नाम सुमिरन। अब म एउटा मन्त्र दिन्छु भनेर जब विचार गर्नुहुन्छ, हेर्नुहोस् गुरुहरू कस्तो हुनुहुन्छ भने नि, हामी एउटा बच्चा र एकजना पिताजी दुईजनामा नदी तर्ने एउटा बेला हुन्छ। अनि त्यति बेला अब बच्चाले भन्छ, पिताजी हजुरले मलाई पकड्नुहोस् न। पिताजीले भन्नुहुन्छ, होइन बाबु, तिमीले मलाई पकड्दा पनि त हुन्छ नि, नदी तरिहालिन्छ नि त। त्यति बेला त्यसो भन्दाखेरि त्यो बच्चाले भन्छ, अरे पिताजी, म त नदीमा हिँड्दाखेरि म डराउन सक्दछु, बाइचान्स मैले हात छोड्न सक्दछु, तर हजुरले पकड्नुभयो भने त हजुर त डराउनु हुँदैन नि। त्यस्तै गरेर हामी पनि गुरुको हात पक्रियौँ भने चाहिँ हामी के गर्न सक्दछौँ, यस जगत रूपी नदीबाट हामी पार गरेर सात सागर वर्णन किए, सागर आठमा बिना हिसाब, त्यो दिव्य परमात्माको सधैँभरि पियो अमिरस हक्क नजर, त्यो अवस्थामा हामीले प्राप्त गर्न सक्दछौँ अवस्था। र जुन दिन चाहिँ मन्त्र दिने बेला थियो नि, त्यही दिन चाहिँ अब मतु मेहताले पनि त विचार गर्नुभयो नि त, है, एउटा छोरो छ, अब छोरोलाई अब एउटी कन्या।
नलाइकन त भएन। केटो 12 बजेदेखि लिएर 3 बजेसम्म आउँछ, न आएको थाहा हुन्छ न गएको थाहा हुन्छ, होइन? आउँदाखेरि पनि अघि मातापिता सुतिसक्नु भएको हुन्छ, जाँदाखेरि पनि मातापिता उठ्नु भएकै हुँदैन। अनि छोरोको दर्शन गर्नै पाइएन। अब बुहारी ल्याएपछि बुहारीले त तल आउँछिन्, अनि पो यसको अनुहार हेर्न पाइन्छ भनेर अनि यसो भित्रभित्रै गरेर नि कुरो छिनफान पनि भइसकेछ। एउटी राम्री कन्या, नीलबाई नाम गरेकी कन्याको। अब एक ठौर सगाई करके ब्याह को धरायो दिन, वही दिन था उत्तम लेने का नाम सुमिरन। मार्ग राधा पल्लवी मिने लेने नाम सुमिरन, भद्रवेश होत है देवचन्द्र जी विचार किया मन। अब देवचन्द्रजीले मन्त्रदान को लागि के के चाहिन्छ गुरुजी भनेर भन्दाखेरि त भद्र भेष हुनुपर्दछ, कपालहरू काट्नु पर्दछ, अनि लुगाहरू पनि एकदम सामान्य खालको लुगाहरू लगाउनु पर्दछ भनेर अब त्यसरी भन्नुभएको थियो। 5 ठाउँको यो सम्पूर्ण रौँहरू दारीहरू सबै काटेर आउनु पर्दछ है भनेर अब त्यसरी भन्नुभएको थियो। अनि देवचन्द्रजी अब यहाँबाट 12 बजे उहाँ घर पुग्नुहुन्थ्यो, 3 बजे निक्लिनुहुन्थ्यो, कति बजे काट्नुभयो, कति बजे भद्रवेश हुनुभयो। उता बिहेको लागि धुमधाम तयारी भइरहेको छ है। अब देवचन्द्रजी अब उता रोटीहरू पनि मस्त पाकिरहेको छ होला, के हुन्छ हौ बिहेको लागि, कसारहरू बटार्ने हुन्छ अघिल्लो दिन। अहिले त फेरि हल्दी अरे मेहन्दी अरे आम्मामामा अनेक अनेक के के हो के के आयो नखरा। सद्गुरुको बारेमा त त्यस्तो थिएन। एक दिन कसार पाट्ने बेलामा चाहिँ अब सबै मान्छेहरू भेला हुन्छ नि त, खोइ हौ केटो भन्दा केटो त छैन हौ, अब कहाँ ऊ गर्नु, उसलाई जबरजस्ती गर्न आँटेको गरिहालेन। अब देवचन्द्रजीलाई यहाँ न कसारको सेन्ट छ न सेलरोटीको सेन्ट छ, किन भन्दा 12 बजे आएर 3 बजे जानेलाई के अब रातिको है। अब यता पुरै भइरहेको छ है, अब राति हुँदै केही देखेको सजधजहरू। अनि देवचन्द्रजी अब जानुभयो। अब भोलिपल्ट बिहेको दिन आयो नि त, अब खोइ हौ दुलाहा खोइ भन्दा दुलाहा त छैन। अनि उता हरिदासजीकोमा जाँदाखेरि चाहिँ भद्रवेश, अनि हरिदासजीले भन्नुभएछ, अब यसो अगाडि राख्नुभयो, हरिदासजी ने पूछिया तुमको नाम सुमिरन देवी आज भद्रवेश होया हो, जो होए तुम्हारा काज तबही भद्रवेश होए के आए के बैठे पास, पूछा नाम कहूँ का लिया है कया सन्यासी का कर विश्वास। अब गुरुहरूले सोध्नु पनि पर्दो रहेछ है, कसको नाम लिएको छ कि छैन, अगाडि कोही गुरु गरेको छ कि छैन भनेर भन्नुभएछ। अब देवचन्द्रजीले के ढाँट्नु, सन्यासीको अघिल्लो जुन थियो नि त्यो एउटा हो, त्यो सन्यासीको चाहिँ गुरु गरेको छ हौ भन्दाखेरि उसले पनि मन्त्र दिएको थियो भन्दा अँ दिएको थियो नि, मन्त्र नभइकन त उसले त्यो चक्रहरूको बारेमा व्याख्या गरेन अनि मेरो पालो लिए नि। अच्छा त्यसो भने यसो गर, रोटीमा चिठी बाएके देव सन्यासीको यूं कर, जुन मन्त्र दिएको छ नि त्यो चाहिँ रोटीमा यसो लेखेर अनि त्यहाँनिर हालिदेऊ, सन्यासीले कप्प कुप्प पार्छ, मन्त्र फिर्ता हुन्छ। त्यति बेलाको चलन त्यस्तो थियो होला है। अनि अब कुन रोटीमा हो, सेलरोटी हो कि सुक्खा हो कि केमा हो? अनि अब हामी भए त के गर्थ्यौँ, हो गुरुले त सही कुरो गर्नुभयो भनेर फ्याटफुट रोटी बेल्न थालिहाल्थ्यौँ है। तब देवचन्द्रजी ने कहा इनसे कछु न होए, जो नाम ओ जोरावर तो क्यों कर निकसे सोए। देवचन्द्रजीले भन्नुभयो हजुरको नाम जोरावर छ भने नि गुरुजी एउटा यसो बिन्ती बिसाएँ के, जसरी सूर्यको उदय भइसके पछाडि नि यो बत्ती जुन छ यो बत्ती त्यहीँनिर लीन भइहाल्छ नि हैन, सूर्यको लाइटको अगाडि यो बत्ती त्यति जरुरत पर्दैन नि। त्यसरी नै हजुरको नाम चाहिँ भित्र एकदम पावरफुल छ भने यो त्यो सन्यासीको मन्त्र त कहाँ हराउँछ हराउँछ नि हौ। सर्पको है, मयुरको आगमनले सर्प अघि कता लुक्छ, त्यसरी नै जो पावरमा छ उसको आगमनले अर्को सेलाइहाल्छन्, लुकिहाल्छन्। भने पछाडि त अनि गुरुजी पनि हो मान्नै पर्ने खालको। जो तुम्हारो नाम जोरावर तो आपै होबे दूर, ये तो हरदम पर कहे काम आम का मजबुर, सुनाइसी बात हरिदासजी। अब अहिलेका गुरुहरू भए त ल मलाई सिकाउने भनेर अब हाउ हुन्थ्यो होला। हरिदासजीले भन्नु बडो जो पाया सो काम, खुसी हुनुभएछ, ओहो यी चाहिँ बडो पक्का छन् है। दियो नाम सुमिरन देव देखो स्वरूप सन्मुख। म नाम दिँदैछु, त्यो स्वरूपलाई चाहिँ एकदम भित्र देख्नु पर्दछ है। हेर्नुहोस् त, अब मन्त्रको सन्दर्भ यसरी अब मन्त्र दिनुहुन्छ। भज मन कुञ्ज बिहारी वृन्दावन नित्य विलास, यही राखो तुम मन में सुमर करो विश्वास। मन्त्र दिनुभयो कानमा। अनि मन्त्र दिइसके पछाडि विश्वास चाहिँ गर्नुपर्छ है भन्नुभयो। हामी पनि मन्त्र चाहिँ लिन्छौँ तर विश्वासै गर्दैनौँ, त्यही भएर मन्त्रै रट्दैनौँ। नानीहरूलाई मन्त्रै आउँदैन, किन भन्दा हामीलाई नै आउँदैन। हजुरहरू धेरैजनालाई मन्त्र नआउनेहरू हुनुहुन्छ, अनुहारले बताइरहेको छ। मन्त्र गुरुबाट दिने बित्तिकै हामीले हप्ता दिनमा भित्रमा याद गरिसक्नु पर्दछ। बिहान 10 चोटि पढ्नुहोस्, बेलुका 10 चोटि पढ्नुहोस्, आफै आउँदछ, रट्नै पर्दैन। मैले एउटा सानो बालकलाई 2 दिनमा निज नाम सिकाइदिएँ है, बालकलाई। तपाईँहरू ठुलै मान्छेलाई पनि अब आउँदैन, अनि सानो नानीहरूले कहिले सिक्ने अब। र यसरी मन्त्र विश्वाससँग अनि सखी भाव होए भाजयो उपदेश करके। अब सखी भाव राखेर चाहिँ भक्ति गर्नुपर्दछ है। हाम्रो पनि त सखी भावै छ नि है। तुम दुलहा मै दुलहिनी और न जानो बात, यो पनि सखी भाव हो नि। हजुर मेरो दुलहा हो, म दुलही हो, सखी सखा जीवन साथी जस्तो नि, आत्माको साथी धनी। र यसरी मन्त्र दिनुभयो। अब हेर्नुहोस्, यो मन्त्र जुन छ, यो मन्त्र भनेको कुनै पनि ज्ञानको शुभारम्भ हो। जस्तै फर्मुला हुन्छ नि म्याथमेटिक्समा, नानीहरूलाई पनि थाहा छ। अब ए प्लस बीको होल स्क्वायर भनेको के हो? A square plus 2ab plus b square होइन, sine square theta plus cos square theta is equal to 1। यो एउटा फर्मुला भयो। अब यो फर्मुलामा सारा हिसाबहरू अटेको हुन्छ। त्यसरी नै यो तारतम महामन्त्र जुन छ नि हाम्रो 16 अक्षरी छ, फेरि 6 चौपाई छ, यसमा यो सम्पूर्ण 18,758 बाणी नै अटेको छ। त्यति मात्रै होइन, सबै शास्त्रहरू पनि अटेको छ। तर यो चाहिँ फर्मुला हो। फर्मुला थोरै हुन्छ, तर त्यसले इलाबोरेट गर्दाखेरि धेरै कुराहरू हुन्छ। त्यही भएर यसलाई विश्वाससँग हामीले मन्त्रहरू जाप गर्नुपर्दछ। अब पुरुष भाव रहे वही ठाडै, सखी भाव अन्दरको जय। पुरुष भाव वही त्यहीँ रहन्छ, सखी भावले के हुन्छ भन्दा भित्र जान्छ। शङ्कराचार्यजीले पनि भन्नुभएको छ, शरीरम स्वरूपम ततो वै कलत्रम यशश्चारु चित्रम धनम मेरुतुल्यम यशोदा किशोरे मनो वै न लग्नम ततः किम ततः किम ततः किम ततः किम। शरीर राम्रो छ, ओके है, घर परिवार सबै फ्यामिली राम्रो छ, ओके, यस एकदम छ, सबैले मानेका छन्, जय जयकार लगाउँछन्, ओके, चित्र अनुहारहरू सबै राम्रो छ, ठिक छ, धन पनि मेरो तुल्य छ, ओके। तर जसले गुरुबाट मन्त्र लिएको छैन भने त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि गाडी त सबै राम्रो छ, तर ब्रेक छैन भने त्यो गाडी जहाँ पनि एक्सिडेन्ट हुन सक्दछ। त्यसरी नै हाम्रो यो जीवन पनि मन्त्र चाहिँ लिएको छैन भने गाडी सिट आफ्नो घर परिवार सबै राम्रो छ, बट ब्रेक चाहिँ भएन भने के हुन्छ भन्दाखेरि कहाँ गएर ठोकिन्छ थाहा हुँदैन। र यसरी मन्त्र लिनुभयो। अनि अब उता घरमा चाहिँ के भइरहेको छ भन्दाखेरि अब जन्तीहरू जानको लागि तयारी गरिरहेका छन् है, ब्राह्मण आइसके। अनि खै हो अब दुलालाई यसो मेकअप गरेर निकाल्नु है भनेर भनेको त दुलाहा नै छैन। ला साँच्चै दुलाहा त छैन त हौ, त्यसलाई त लिएर पो आउनु पर्ने हुन्छ। अब मतुमे त जानुहुन्छ। अनि अब यो जुन हरिदासजीले दिनुभएको मन्त्रको विषयमा चाहिँ शनि सखी बीतक अरू बीतकमा चाहिँ के प्रसङ्ग आउँछ भन्दाखेरि देवचन्द्रजीलाई एउटा परीक्षा पनि लिनुभएको सन्दर्भ छ है। तिमी हे देवचन्द्र, यो मन्त्र म तिमीलाई दिन खोज्दैछु, तर तिमीले एउटा कुरा बलिदान गर्नुपर्दछ कि तिमीले यो शरीर जुन छ नि शिर, यो शिरलाई चाहिँ तिमीले छेदन गरेर यहाँनिर राखिदेऊ। एउटा परीक्षा लिनुभयो। हत्तनपत्त त्यहीँ नजिकै चक्कु थियो, यसो दिन खोज्नुहुन्छ है, लड्नु खोज्नु, हरिदासजीले च्याप्पै फोकट्नुहुन्छ। देवचन्द्रजीले भन्नुहुन्छ, यह तन विष की बेलडी गुरु अमृत का खाना, लाख बेर शिर दीजिए तो भी सस्ता जाना। यो तन भनेको विषको हो है, हामीले विष मिसाएकै के के उयोहरू खाएरै बाँचिरहेका छौँ, विषकै त हो। तर गुरु भनेको चाहिँ अमृतको खानी हुनुहुन्छ। यो एउटा शिर होइन, म लाखौँ लाख शिर पनि दिन्छु, त्यस्तो खालको एउटा समर्पित भाव। त्यही भएर त गीतामा कृष्णजीले तद्विद्धि प्रणिपातेन, प्रणिपात भनेको एकदम झुकावले अनि परिप्रश्न प्रश्नबाट चाहिँ उसले त्यो ब्रह्मलाई जान्न सक्दछ भन्नुभएको छ। र उता अब मातापितालाई पनि प्रणाम गर्नु पर्यो, किन भन्दा मातापिता पनि कस्तो भन्दाखेरि हेर्नुहोस्, मातापिताको ऋण भनेको हामीले चुकाएर कहिले पनि सक्दैनौँ। यम माता पितरौ क्लेशम है सहेते सम्भवे नृणाम न तस्य निष्कृतिं कर्तुं शक्य वर्ष शतैरपि। माता पिताले जुन हामीलाई एउटा माया वात्सल्य प्रदान गर्नुभयो, आफू अत्यन्त अब चिसोमा है, कहीँनिर सु गरेको छ भने पनि पहिले पहिले त तोकु थिएन, भित्रबाट लगाउने कुराहरू पनि, अनि आफू मेरो नानीलाई चाहिँ चिसो हुन्छ, रुगा लाग्छ अथवा ज्वरो आउँछ, बिमार पर्छ भनेर चिसोमा आफू सुतेर नानीलाई आफ्नो गोदमा सधैँभरि राख्नुहुन्थ्यो। 9 महिनासम्म राख्नुभयो, कहिले पनि भारी महसुस गर्नु भएन। तर आज हामी एक छाक दुई छाक आफ्नो मातापितालाई भोजन गराउन मिठो बोली गरेर पनि हामी सक्दैनौँ। कस्तो विडम्बना छ अहिले हेर्नुहोस् त, अहिलेको शिक्षाले कहाँ पुर्याइदिएको छ, यति धेरै स्वार्थ भरि भराउ रहेको छ। एकजना हाम्रो मामा धाम जानुभएको, न छोरा पासमा छन्, दुईटा छोरा छन्, दुईटै विदेश छन्, एउटा पनि बासमा छैन। हेर्नुहोस् त, बुवालाई आफ्नो छोरा अन्तिम अवस्थामा हेर्न कति मन लाग्ला, तर साथमा छैन। कतिपय हाम्रो नेपालतिर त यस्तो भइसक्यो यो ट्रेन्ड कि त्यो बुवा आमाको दागबत्ती पनि अर्कैले दिएर अनि उसलाई उताबाट पैसा पठाइदिन्छ हौ। त्यहाँसम्मको पनि त्यस्तो आइसक्यो अहिलेको एजुकेसनले। हेर्नुहोस् त, परिवार भनेको के हो? फ्यामिली, फादर एन्ड मदर होइन, अनि डट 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 छ कि छैन? हो, त्यस्तो फ्यामिली हो नि। तर अहिले के छ भन्दाखेरि मान्छे सिङ्गल, आफ्नो स्वार्थ, आफ्नो पैसा भएपछि एकदम मनी is everything होइन, फ्यामिली is nothing भन्ने अवस्था आयो कि होइन? पहिले पहिले के हुन्थ्यो, साग र सिस्नो, साग सिस्नो जे खाए पनि आफ्नो मातापिता साथमा हुनुहुन्छ, आफ्नो छोराछोरी, कति आनन्द थियो। अहिले एकजना बिरामी होस् त लु, घरमा प्राय मातापितामा दुईजनै बिरामी हुनुपर्ने, अब अहिलेको खानपिन त्यस्तो छ, अनि एउटा छोराछोरी पनि साथमा छैन हुर्काउने अथवा स्याहार गर्ने हुँदैन। हेर्नुहोस् त, यो कस्तो विडम्बना हो। यहाँ त त्यस्तो छैन होला, नेपालतिर बहुत भइसकेको छ अहिले, म यसो हेर्छु। र मातापिता भनेको पनि नि परमात्माले भन्नुहुन्छ, तिमी जड मूर्तिमा गएर है दुधहरू चढाउँदछौ, फलफुलहरू दिन्छौ, तर म चेतन मूर्ति यदि तिमीले देख्न चाहन्छौ भने म तिमीहरूको मातापिताको रूपमा छु, मातापिताको रूपमा छु। जसरी एउटा जड मूर्तिमा तिमी दुध चढाउँछौ, तर तिम्रो आमा, तिम्रो यस्तो सजीव भगवानमा तिमी आज एक गिलास दुध अलिकति केही मिठो त्यति पनि गर्न सक्दैनौ भनेर भगवान्ले पनि भन्नुहुन्छ अरे क्या। भने पछाडि अब मातापिताको विषयमा धेरै छ, अहिले अब समय कम्ती छ। अनि अब पिताजीले भनेको पनि अब घर परिवार है, अब बिहेको कुरो भयो नि त। अनि पिताजी जानुहुन्छ, अनि यसो बाहिर अलिकति अब गेटहरूबाट बाहिर निक्लेर यसो हेर्नुहुन्छ कि, अनि परबाट एउटा भद्र भेष गरेको व्यक्ति आउँदैछ। अनि यसो चस्मा निकाल्दै हेर्नुहुन्छ, होइन हौ देवचन्द्र जस्तो यस्तै छ त हौ, हो कि होइन हौ? फेरि लगाउनुहुन्छ, अब म बुढो भएँ कि क्या हो, चिन्दिनँ त हौ।
अनि होइन, यो त देवचन्द्र जस्तो यस्तै त, फेरि यतैमा आउँदैछ त होइन, हो कि क्या हो? आफ्नै छोरा पनि चिनिएन, अब पुरै भद्र भेष छ। अनि गर्ने लगे सोर, अब त छेउमै आएपछि त देवचन्द्र यति बेला त यस्तो लुगा लगाएर आउने एकैसो काम के हो, चाहिए श्रृङ्गार इसो ठौर, यति बेला त सोह्र श्रृङ्गार गरेर निक्लिनु पर्ने बेला यो के मेरो बेइज्जत गरिस्, मेरो नाकको है सबै नाकै मेरो चाहिँ उ गरिस्, नाक काटिस् भन्छ नि नेपालमा भनेर यसरी अब कराउनु भयो। रोए पिट दुःख पाए, बहुत रुनुहुन्छ, आफूलाई नै पिट्नुहुन्छ। यो छोरालाई चाहिँ मैले के गरेर पाएछु नि, खिज डराए गए सुकना, यस्तो खालको एकदम एग्रेसिभ मुडमा हुनुहुन्छ है। अनि देवचन्द्रजीले यसो हेर्नुहुन्छ, हौ पिताजी हजुर, अब अनि मैले त अब तपाईँको यो विवाहमा चाहिँ कपाल पालेर एकदम दारी सारी सेभिङ गरेर जानुपर्ने रहेछ कि, मेरो अर्को खालको विवाहमा चाहिँ हरिदासले गर्नुभएको विवाहमा चाहिँ यो कपाल पुरै काटेर जानुपर्ने छ नि त हौ, के गर्नु त हौ भनेर देवचन्द्रजीले अनि त यो यस्तो गर्ने यसो गर्ने भनेर कुमार भाइले पनि छेउमा आएर भने जति करायो पनि त कपाल पलाउने होइन, अब के गर्ने? अनि देवचन्द्रजी उत्तर दियो, तुम क्या चाहत हो दिना, तेरो आज बिहे हो। अँ मेरो बिहे, अब झसक्न हुनु होला, मलाई नि थाहा छैन कोसँग गर्न आँटेको के हो। मैं ब्याह करना था जिनसो किया है तिनसो, मैं तो तुमको परिचय मेरा काम नहीं नमो। अब मैले जसलाई बिहे गर्नुपर्ने हो त्यो बिहे चाहिँ मैले गरिसकेँ हौ भनेर चाहिँ भन्नुहुन्छ। मैले जोसँग बिहे गर्नुपर्ने हो त्योसँग चाहिँ बिहे गरी, मेरे तो गिरधर गोपाल दूसरो न कोई जाके सिर मोर मुकुट मेरो पति सो मेरे तो गिरधर गोपाल। मैले जसलाई पति मान्नुपर्ने हो त्यो पति त मैले मानिसकेँ, ऊ कहिले पनि है मर्ने ओर्ने केही पनि गर्दैन, त्यस्तो पति मैले मेरो पति भइसक्नु भएको छ पिताजी भनेर भन्दाखेरि अब देवचन्द्रजी मान्दै मान्नु हुँदैन। अनि काकाहरूले यसो झ्यापझुप गरेर आऊ आऊ गर्दै हुनुहुन्थ्यो, मुखसुख सबै थुनेर लगेर मेकअप सेकअप गरेर लिएर आएर अब के भयो, ऐसे में ब्याह हुआ, बिहे भइहाल्यो। अब बिहे त अब गरिहाल्यो काका झ्यापझुप पारेर, बुवा अब होइन चुपचाप पारेर खटपट नि त होइ। अब बिहेभन्दा अगाडि चाहिँ वाक्क लगाउँथ्यो नि त। अब मलाई पनि यहाँ सन्यासी भएर हिँडेको देखेर घरमा गयो कि खालि के भन्नुहुन्छ भन्नुहुन्छ हो, खालि बाहिरै बस्न मन लाग्छ। अब श्री देवचन्द्रजी हरिदासजी की सेवा करत है सोए। अब देवचन्द्रजी हरिदासजीको सेवा गर्न छोड्नु हुँदैन। हामी त बिहे भए पछाडि नि आम्मा है, हिजो अस्ति मन्दिर जान्थ्यो भने अब लुके खोइ कहाँ छन् छन् तिनीहरू, कहाँ छन् हौ भनेको भर्खर बिहे भएको कि खोइ आउँदैनन् हौ। अब बिहे भएपछि चाहिँ झन् त्यो भित्रै बसेको बसै, न मन्दिर छ, न कोही मतलब छ, न जगत छ, न साथीभाइ छ है, केही मतलबै गर्दैनन्। अब हेर्नुहोस् न यो के रहेछ हौ यो, तपाईँहरूले पनि चाख्नु भएको छ, अब हामीलाई त थाहा भएन। यो जहाज जुन छ नि, यो जहाज पनि पानीमै हिँड्छ कि, तर त्यो पानी पनि नि धेरै पऱ्यो भने चाहिँ त्यो जहाज डुब्छ है फेरि। यो जहाजलाई पानीमा चलाउनु चाहिँ राम्रै हो कि यो बिहा रूपी पानीमा, तर धेरै चलायो भने चाहिँ नि फेरि पानी अलिक अब त्यो ठिक्क लिमिटेसन हुन्छ नि, जे कुराको पनि ब्यालेन्समा चाहिँ राख्नुपर्छ। मातापिताप्रतिको कर्तव्यलाई भुल्नु हुँदैन है, खालि उनकै आरती उनकै ऊ गर्ने होइन। अनि एक वर्ष जति त्यसो गर्छ, 2 वर्ष पछाडि फेरि डिभोर्स भइहाल्छ। अब कसैलाई गन्दैन थियो फेरि त्यही मान्छे चाहिन्छ अब, त्यही भएर एकदम होसियार ठिक्क आगोलाई नि जाडो, अब जाडोको बेलामा परैबाट तातो एकदम तापो भने ठिकै हुन्छ, आहा आगो त कति राम्रो हो भनेर चाहिँ अनि ल्याएर च्याप्पै पक्ड्नु नि, यहाँ त्यहाँ राख्नु त कस्तो पोल्छै पोल्दैन हो, त्यस्तो हुन्छ नि यो। यति कुरा चाहिँ आयो है अब।
र रहे एक पहर घर में, घर अपने पिछली रात रहे पोहर, हरिदास के मन्दिर प्रदक्षिणा देवे मेहनत अति जोर। अब परिक्रमा गरेको गरी गर्नुहुन्छ, समय कस्तो छिटो जान्छ भने नि यो तकुवरको यो समय, मेरो कथा छिटो बढ्नुपर्ने समय चाहिँ छिटो गर। छिप्के साहेब कि चाहिँ याद, खासलाई खास नजिकै स्वाद। अब छिपेर लुकेर भए पनि सेवाहरू है परमात्माको याद गरिराख्नुहुन्छ। अब एक दिन त बिहानैको समय छ, अब कहिलेकाहीँ बिहानको समयमा हामी 2-2:30 बजेतिर पनि उठ्छौँ नि त होइन, 3 बजेतिर। अब हरिदासजी अरू बेला त 5-6 बजे उठ्ने, 3 बजे नै उठ्नु भएछ। उठे थे देह कारज ऊपर झरोखे से देखिया, कहाँ कौन फिरत कौन गर्ज। को हो? यसो हेर्नुभयो, गुरुजी म देवचन्द्र हो, किन यहाँ आएको भनेर भन्दाखेरि गुरुजीले भन्नुभयो, गुरुजी रात खबर मोहे नरही मे जानिया उग्या दिन। मलाई त के भयो भने नि गुरुजी दिन भए जस्तो लागेर आइपो हालेछु त हौ भनेर भन्नुभयो। सेवा करे न जनावही, सेवा गर्नुहुन्छ तर कसैलाई भन्नु हुँदैन। हामी सुन्दर साथीहरूले पनि यहाँ आएर मन्दिरको सेवा है लुकेर गरौँ क्या, कहिलेकाहीँ चाहिँ कसले थाहा नै नपाओस् न हौ। सेवा करे न जनावही, कसैलाई भन्नै नपरोस्, उसले आफै देख्छ क्या एक दिन। किन भन्दा उसको नजर जुन छ नि हजुरको सेवाले यस्तो तान्दछ, चुम्बकले फलामलाई ताने जस्तो कि त्यो भन्नै पर्दैन। अपने आत्म के कारण दिखावे नहीं काउको, समझावे अपना मन। हरिदासजी सुन के, अब हरिदासजीले सुनेर अनि विचार गर्नुहुन्छ है, कहीं है माफक परवान ए नित प्रदक्षिणा देवही और दिन की सेवा करे जान। यो त आज मात्रै होइन, सधैँभरि यसरी नै सेवा गर्छ, मलाई थाहा भइसक्यो भनेर विचार भन्नुहुन्छ है, मनमा नै विचार गर्नुहुन्छ। अब एक दिवस हरिदासजी पनि राज्यको सेवा है, उहाँको बाँके बिहारी बाल मुकुन्दको सेवा गरिराख्नु भएको थियो। देवचन्द्रजी खडा भएर बसिराख्नु भएको छ। अनि एकाएक एउटा आवाज आउँछ, गुरुजी बचाउनुहोस् बचाउनुहोस् बचाउनुहोस्। के भयो भन्दाखेरि एउटा शख्सलाई चाहिँ नि बिच्छुले एकदम डसेछ क्या। अब अनि बिच्छुले डसे पछाडि त अब एकदम पुरै अब भर्खर भर्खर बिहे गरेको थियो होला बिचरा, बिच्छुले डसेपछि अब श्रीमती कस्तो कराइन् होला है, एउटा छोरो थियो होला घरको, बाबुआमा कस्तो करायो। तिनके आकारमा चैतन्य कछु न रह्या इस ठौर, केही पनि चेतन्दै छैन, यसो छाम्दाखेरि चिसो भइसकेको छ। अब अनि हरिदासजीले शान्त हो जाऊ, यिनीहरूलाई बाहिर राख्नुभयो। देवचन्द्रजी यहाँ हुनुहुन्छ, उयो लोटाको जल लिएर आऊ भन्नुभयो, लोटाको जल यसो छर्किदिनु भयो। अनि एउटा मन्त्र, बिच्छुको मन्त्र पढ्नुभयो। अनि बिच्छुको मन्त्र पढेर यसो चेक गर्दा चाहिँ यो दारी अलिक जुगा साह्रो भयो भने अलिक कडा रहेछ, हुँदा नरम भएछ कि फेर के दूसरी बेर हात मुछो पर फेरा जोर तब आकार चेतन भएकी खडा रैया इस ठौरा। उठेर चाहिँ हरिदासजी महाराज की जय हो भन्दै पुरै ढोगेर प्रणाम गर्यो। अब त्यति बेला सबने सलामा कर स्तुति करी बनाए, जीव दान तुम्हें ने दिया हो तुम्हारी बडाई कहीँ न जाए। अरे हजुरले त बचाउनु भयो भनेर चाहिँ अनि देवचन्द्रजीलाई भन्नुहुन्छ, यो बिच्छुको मन्त्र चाहिँ मैले कसैलाई पनि दिएको छुइनँ है, गोप्य छ, तर तिमीलाई म दिन्छु। हेर एउटा मान्छे बाँच्छ कि बाँचेन तिम्रै आँखा अगाडि। अनि त्यति बेला अब हामीलाई पनि गुरुजीले एउटा मन्त्र दिनुहुन्छ नि, अनि अर्को गुरुले एउटा यस्तो सिद्धि खालको छ हौ तिमी लिने हो भन्दाखेरि अब यी लिउँ न हौ, त्यो त पैसा पनि आउँछ, सबैले मान्छन् पनि भनेर अघि लिइहाल्थ्यौँ होला है। यहाँ के भन्नुहुन्छ देवचन्द्रजीले भन्नुहुन्छ, प्रभु मलाई यो अरू कुनै मन्त्र पनि चाहिँदैन। यह सो यह मन्त्र कैसा है जो लाख बिच्छुका दुख सो जन्म और मरण का छुटाए के देवे सुख, सो मन्त्र जिन उर में रहे त्यहाँ एक ऐसे समाए। तब हरिदासजी जगी शपथ गरी बनाए। हरिदासजी बडो खुसी हुनुभयो। के भन्नुभएछ भने नि, यो जन्म मरणमा लाखौँ बिच्छुले डसे जस्तो हुन्छ अरे। अब यो भागवतमा पनि सन्दर्भ आउँदछ है, जस्तै अब 5 दिनमा एउटा सानो बयर के अरे एकदम कलल भन्ने हुन्छ, एउटा त्यो खालको हुन्छ, अलिक कडा खालको एउटा सानो डल्लो हुन्छ अरे।
होइन, मातापिताबाट त्यो बच्चा जुन भित्र हुन्छ, अनि 10 दिनमा पैर जस्तो हुन्छ, अनि फेरि 15 दिनमा मांसपिण्डहरू उसको तयार हुन्छ, 1 महिनामा शिर हुन्छ, 2 महिनामा हात पैर हुन्छ, 3 महिनामा फेरि अब अरू मांस है, तपाईँको नखहरू, रोमहरू, यी अङ्गहरू, अनि 4 महिनामा अब धातुहरू पनि उत्पन्न हुन्छ। अनि 5 महिनादेखि त्यसलाई भोक प्यासहरू लाग्दछ। अनि आमाको यो नाभिबाट चाहिँ, आँपो बुढा नाभिबाट चाहिँ भित्र जान्छ। अनि 6 महिनाको भइसके पछाडि चाहिँ माताको दक्षिण कोखबाट, गर्भबाट त्यो बालक घुम्दछ। घुम्दै गर्दाखेरि आमाले खाएको त्यो अमिलो पिरो के के खान मन लाग्दो रहेछ त्यति बेला, त्यो खाइसके पछाडि त त्यो भित्र यति पोल्दो रहेछ, पोल्दो रहेछ कि लाखौँ बिच्छुले डसे जस्तो हुन्छ अरे। अब धन्न परमात्माको एउटा विशेषता चाहिँ नि, त्यो हामी बिर्सिन्छौँ र ढुक्क छ है। पूर्वजन्मको कुरो पनि परमात्माले बिर्साइदिनुहुन्छ। नभए त हाम्रो एउटा दाजु कसले भन्दै हुनुहुन्थ्यो नि, पूर्वजन्मको कुरो थाहा हुने भए त के गर्ने होला हौ भन्दाखेरि फलानुले यसो गरेको थियो मलाई भन्दै। अनि ए अस्ति हाम्रो सिद्धार्थ सर हामी गाउँ के अरे गाडीमा गफ गर्दै जाँदै थियौँ नि, धन्न बिर्साइदिनुहुन्छ है। अनि त्यति बेला चाहिँ अब जठराल अग्निमा चाहिँ एकदम भिड, मूत्र कूप पतितो एकदम भित्र बसेर चाहिँ अब है, हे प्रभु निर्वास्यते कृपण धीर भगवान कदानु, कहिले मलाई निकाल्नुहुन्छ भन्छ अरे। फेरि ला निकाल्नु भयो भने त फेरि भित्र हजुरको मायामा पसेर बा हजुरलाई बिर्सिन्छु कि होइन। मिथ्या मतिर्यदनु संस्कृतिमेत चक्रम, यो चक्रले मेत चक्र होइन, चक्रमेत यो जुन बा म बिर्सिन्छु कि भन्ने पनि डर पनि यस्तो बेलामा चाहिँ लाखौँ बिच्छुले टोके जस्तो हुन्छ। अनि त्यति बेला भन्नुहुन्छ, हे प्रभु हजुरले त यो मानव जीवनबाट नै छुटाउनेवाला, मुक्ति दिनेवाला, अब कहिले नजन्मिनु पर्नेवाला त्यस्तो मन्त्र दिनुभएको छ। अब यो मलाई एउटा जन्म कति पनि त्यो बिच्छुले डसे, एउटा बिच्छुले डसे बराबर यसले मलाई के गर्ने, यो त हजुरको जुन मन्त्र छ नि यो त मेरो रोम रोममा बसिसकेको छ प्रभु भनेर यसरी भन्नुहुन्छ। अनि फेरि एक दिन घरको वरिपरि घुमेको फेरि देख्नुहुन्छ क्या। अनि एक दिन त देवचन्द्रजी अलिक ढिलो आउनुभएको रहेछ कि काम गर्न भ्याउनु भएन रहेछ, सबै काम खाली। यो चाहिँ सनेसकी प्रसङ्गमा आउँछ। अनि त्यति बेला कामदारहरू अब सबैलाई बोलाउनुहुन्छ, हरिदासजीले भन्नु अरे, अनि त्यति बेला देवचन्द्रजीले भन्नुहुन्छ होइन गुरुजी अब यिनीहरूको अलिक तलब काट्ने ओर्ने कुरो चाहिँ नगर्नु होला होइन, बरु ठिक्क जसलाई पनि दिनु होला। त्यसरी त्यस्ता प्रसङ्गहरू पनि धेरै छन्। अब हरिदासजीले यो जुन सेवा छ नि यो देखेर अब के दिउँ के दिउँ के दिउँ के दिउँ भएछ क्या। कहिलेकाहीँ मातापिताको सेवा है, मातापिताको सेवा देखेर चाहिँ पुत्रले पनि के दिउँ के दिउँ के दिउँ हुन्छ नि, के दिउँ त, तिनकी सेवा तुम कर ज्यू भा पाओ आनन्द, मैं तुम्हें दिउँ बाला मुकुन्द। आमामा, दुईटा भगवानको जुन एउटा बालमुकुन्दको मूर्ति अनि बाँके बिहारीको सेवा गर्दै हुनुहुन्थ्यो वस्त्रहरू, बालमुकुन्द मूर्ति नै पो दिन आँट्नुभयो त। अब त यस्तो सेवा गर्नुभएछ कि अब यो भुजनगरको बीतक बडो गहिरो छ। अनि देवचन्द्रजी अब तयारी गर्नुभयो, अब ए मैले बालमुकुन्द ल्याउनु पर्दछ भने पछाडि के के गर्नुपर्छ, हाम्रो घरमा पनि त राज्य लग्ने भन्ने बित्तिकै है माताजीहरू केही नखाइकन, हाम्रो इटलीमा घर हाम्रो बनाएको भयो 8-10 वर्ष भयो, त्यहाँनिर हजुरहरू पनि जानुभएको थियो र मन्दिरको उद्घाटनको समयको त्यो 108 पढ्दा त्यहाँबाट राज्य लिएर जाने क्रममा हाम्रो माताजीहरू पुरै खाली पैर राज्यलाई बोकेर जानुहुन्थ्यो क्या, त्यस्तो सद्भावले ल्याउने राज्यलाई होइन। हाम्रा गुरुजनहरू पनि कहीँ 108 पारायणहरू हुँदाखेरि कहाँ कहाँबाट राज्यलाई बोकेर, किनभने हुँदै हुँदैन थियो, स्वरूप साहेब नै हुँदैन थियो है। र यसरी अब देवचन्द्रजी एकदम सिंहासनहरू बनाउनु भयो, पूर्व है उत्तरतिरको कमराहरू सबै रेडी गर्नुभएछ। अनि गर्दै जाने क्रममा अब मूर्ति लिन जानु पर्यो भनेर भनेको त त्यति बेला के भयो भन्दाखेरि मूर्ति नै छैन है। स्वरूप तो देखे नै तब लगे तहाँ ढुँड्ने, सबैतिर ढुँड्नु भयो। हे प्रभु हजुरको यो घरमा आउने तागतै कसैकोमा छैन, कसरी यो मूर्ति हरायो त बा, कोही चोरले लग्यो कि भन्दा त्यो पनि होइन। देवचन्द्रजीले भन्नुभएछ आउनुभयो नि त। अब यो मेरो दोष भयो गुरुजी। हेर्नुहोस् त, आफू चाहिँ हामी चाहिँ के गर्छौँ भने यो चाहिँ फटाओ भन्छ, यो चाहिँ फटाओ भन्दा के भयो, चारवटा औँलाले चाहिँ आफूलाई पनि देखाइरहेको छ, यो चाहिँ फटाओ भन्दा अरूलाई देखाउँछौँ। देवचन्द्रजीले के भन्नुभयो भन्दाखेरि होइन गुरुजी, मेरो कारणले म पात्र राम्रो थिइनँ, हजुरको सेवा अपूर्व थियो, मेरो सेवा राम्रो छैन, हजुरले त दिइसक्नु भएको नि मनले, तर मैले पो लिन ढिलो गरेँ त, ममा त्यो पात्र थिएन, त्यही भएर भगवान मबाट अलग हुनुभयो। कोही देत कसाला तुमको तुम भला चाहियो तिन, शर्त धाम के न छोडे सुर्ते फिराओ जिन। कसैले हजुरलाई नि कष्ट दिन्छ भने पनि उसले हजुरले चाहिँ भलै चाहनुहोस् अरे। बुद्धजीको पासमा एकजना सेठ आएछन्, अनि सेठ आएर यो बुद्ध यो दुनियाँलाई बिगार्दै हिँड्ने है, दुनियाँ उपदेश गरेर निर्वाण भन्छ के भन्छ भनेर सेठले हप्काउँदा हप्काउँदा गरेछन्। अब बुद्धजीलाई मतलबै लाग्दैन, हाँसिराख्नुहुन्छ होइन। भोलिपल्ट पनि अब गाली एकचोटि फेरि आज पनि जाऊ न त बुद्धलाई यसो, अनि होइन हौ छेउमा गयो भने त फेरि हाँसेर म बिर्सिहाल्छु, होइन अलिक परैबाट गर्नु नि भने फेरि यो बुद्ध चाहिँ यस्तो यस्तो, अनि त्यति बेला पनि हाँसिराख्नुहुन्छ। अनि त्यति बेला सेठलाई अब बोलो भने त झन् उसले त बसमा पारिहाल्छ भन्ने। सेठजी एउटा कुरा भनौँ भन्नु, हजुरले कसैको घरमा जाँदा फलफुल लिएर जानुभएको छ नि, उसले चाहिँ त्यो फलफुललाई लिएन भने के हुन्छ हौ भन्दाखेरि मैले पनि लिएर आउनुपर्छ। हो त्यसले हजुरले गाली चाहिँ गर्नुभयो तर म चाहिँ लग्दिनँ केही पनि, I don't like, होइन मलाई हजुरको गाली मन पर्दैन, मलाई त्यो मैले लिएकै छुइनँ, अब तपाईँले लिएर जानुहोस् भनेर त्यति बेला त सेठ त आएर चरणमा परेछ। हेर्नुहोस्, त्यही भएर हामी के गर्नुपर्छ भन्दाखेरि भरसक चाहिँ आफूले चाहिँ उसको भलै चाहने, सबको कल्याण होस्, सबको शान्ति होस्, सबको मङ्गल होस्। अब हरिदासी प्रसादहरू पनि नलिने, बिहारीजीलाई आरोगाउने बेलामा अब बालभोग पनि राजभोग पनि दुइटै कुराहरू भयो। घरमा सबैजना एकादशी व्रत बसे। अब अनि बेलुकाको समय भएछ, हिउँ गर्थे मध्यरात भई व्यतीत जब हरिदासी बैठे कछु आँखो मिची तब। अब हरिदासी यसो अलिअलि मध्यरातिसम्म भयो है, अब सबै भोकै भोकै बस्नुभएको छ घरमा पनि, किन भन्दा बालमुकुन्द हुनुहुँदैन, उहाँलाई भोक नलगाइकन खानेकुरो भएन। र यत्तिकैमा यहाँ आए बालमुकुन्दजी, साक्षात दियो दर्शन। बोले श्री बालमुकुन्द लाल की आएर दर्शन दिनुभएछ। अहो प्रभुजी अघि कहाँ जानुभएको थियो, हम ढुँडेर त कल्पे मन मन मेरो त मनले एकदम हजुरलाई खोजेको खोजे यताउता। सो तुम अब त्यति बेला भन्नुहुन्छ एउटा कुराले म अदृश्य भएको, के कुराले? सो तुमको इन स्वरूप की भई नहीं पहिचान, मैं इनकी सेवा न सह सको ना सह सको ऐसा। म यिनको सेवा गर्न सक्दिनँ, सहन गर्न सक्दिनँ। किन? तिमीलाई यिनको स्वरूपको पहिचानै छैन। यी त श्यामाजी हुन्, यी त साक्षात त्यो अक्षरातीत त्यहाँनिरको आत्मा हो, म अक्षरतिरको हो। अनि अक्षरले एउटा गुरुलाई शिष्यले सेवा गर्नु, गुरुले सहनुहुन्छ, ठिक छ, राइट होइन, तर आज शिष्यको सेवा गुरुले कसरी हुन सक्छ? भगतको सेवा भगवानले गरेको कसरी हुन सक्छ? अथवा आफूभन्दा ठुलो अक्षरातीत श्यामाजी स्वयं हुनुहुन्छ, उहाँको सेवा म एउटा अक्षर स्वरूपले कसरी यो सम्भव हुन्छ भने पछाडि त अनि त्यति बेला अब हरिदासजी झसङ्ग हुनुभएछ। नवरङ्ग स्वामीजीले चाहिँ के भन्नुभएको छ भने हरिदासजी भनेको चाहिँ वृषभानुको गुरु हुनुहुन्थ्यो, स्वयं राधाजी नै यहाँनिर के हुनुभयो भन्दाखेरि देवचन्द्रजीको रूपमा आउनुभएको प्रसङ्ग पनि छ। र यसरी भइसके पछाडि अब प्रभु हजुर कहाँ जानुहुन्छ भन्दाखेरि म तिम्रै सिंहासनमा गएर बस्छु। त्यो बालमुकुन्दजी बैठे सिंहासनमा, एकदम खुसी हुनुभएछ। सिंहासनमा बालमुकुन्दजी देख्नुभयो, हरिदास चाहिँ दौड उतावले उतावले घुम्दै जानुभएछ। शीश नमाया चरण, उता देवचन्द्रजी आइराख्नु भएको छ, चरणमै प्रणाम गर्नुहुन्छ। करी हरिदासजी कहाँ करत हो, हात उठाया तिन, हात उठाउनु भयो। अनि त्यस पछाडि अब बालमुकुन्दजी जो हुनुहुन्छ, बालमुकुन्दजीको मूर्ति त्यहीँनिर भएको परिवेशमा आकाश मार्गबाट बाँके बिहारीको वस्त्र आउँछ।
अनि यहाँनिर अलिकति मूर्ति पूजाको सन्दर्भ पनि आउँदछ, यसलाई हामी भोलिको सन्दर्भमा सुन्नेछौँ है। प्रणामी समाजमा र अरू कतिपय धेरै समाजमा मूर्ति पूजा गरिँदैन, अथवा प्रणामी समाजमा मूर्ति पूजा गरेको हो तर भ्रम मात्रै हो कि भन्ने यी यावत प्रसङ्गहरू चाहिँ हामी भोलि सुन्नेछौँ। आजको प्रसङ्ग के छ भन्दाखेरि तब पूछे वस्त्र कहाँ सुहावे, तब कहीं आकाश मार्ग से आवे, सो तुम्हें सिंहासन में देखो जाए आए वस्त्र परम सुखदाई। अब वस्त्रलाई आएर चाहिँ अनि आकाश मार्गबाट राजको वस्त्र आउँछ, वस्त्रलाई लगेर सेवा गर्नुहुन्छ देवचन्द्रजीले। जल भर ल्यावे शिर पर सो काहू की परछाई परे तिन पर, तो फिर ल्यावे और जल सेवा करे यूं कर। अब जलहरू पनि लिएर आउनुहुन्छ। हेर्नुहोस् है, यो एउटा उदाहरण हो। अनि कहीँनिर चराहरूको छाया पऱ्यो भने फेरि फ्याँकेर फेरि टाढा गएर लिएर आउनुहुन्छ, त्यसरी सेवा गर्नुहुन्छ। अनि चावल मुग घिउ खाँड कर जुदा, श्री राज के काज अपने वास्ते उतरती जुदा बनावे साज। हेर्नुहोस् त, अब चावल मुग घिउ खाँडहरू यस्तो यस्तो राम्रो राम्रो कुराहरू ल्याएर है हामी चाहिँ के गर्छौँ भन्दाखेरि मुग भात घृत पोडी कचौरी भनेर भन्छौँ, भरे भित्र यसो हेर्दा त अलिकति सुकाडी हुन्छ क्या भित्र चाहिँ, भनाइसक्यो मुग भात घृत, अरे भित्र चाहिँ छैन केही पनि खोक्रो। त्यही भएर हामी बाहिर बाहिर हेर्दा चाहिँ हामी ठुला भक्त जस्तो गर्छौँ है, आम्मामा हामी जस्तो त भनेर, भित्र चाहिँ केही खोक्रो छ क्या, केही छैन, न निज नाम याद छ, न तारतमबाणी याद छ, न बीतक सुनेर दिमागमा उतारेको छ। जब यिन भात सेवा गरे, अब यस्तो प्रकारले अब सेवा गर्दै जाँदाखेरि चाहिँ अब सेवा गर्नुहुन्थ्यो होइन, आफ्नो श्रीमतीलाई पनि सेवा गर्न दिनु हुँदैन थियो। हामी त घरमा पनि नोकर चाकरहरू राखेको हुन्छ, उनीहरूले सेवा गर्दै हुन्थ्यो। हेर्नुहोस् त, एउटा आफ्नो पतिको सेवा होइन, श्रीमती त्यहीँ छिन्, पतिको सेवा चाहिँ नोकरानीले गरिन् भने कस्तो भयो यो त? यो जस्तो त्यति यसलाई के राम्रो मानिन्छ? आफ्नो पतिको सेवा नोकर, अब राज्य आफ्नो आत्माको पतिको सेवा किन अरूलाई गर्ने, आफूले गर्नुपर्दछ सेवा भनेको। र सेवा गर्दै जाने क्रममा अब एकचोटि चाहिँ ध्यानमा बस्नुभएछ। हामी ध्यान गर्छौँ गर्दैनौँ? गर्दैनौँ है। हमेसा चितवन करे रहे सेवा के साथ है, सेवाको साथमा सधैँभरि ध्यानमा बस्नुपर्छ, चितवनीमा बस्नुपर्छ भन्नुभएको छ यहाँ चाहिँ। बीतक त सुन्यो, तर यताबाट सुन्यो यताबाट गयो है, चितवनी गर्नु खै गरेकै छैन। अब यत्रो वर्ष बीतक के सुनियो? सुन्नु भनेको चितवन। अब यहाँ त्यही भन्नुभयो, सेवा गर्दा चितवनी गर्नुहुन्छ। अनि एकाएक अब ब्रजमण्डलमा पुग्नु भएछ। ध्यान गर्दै जाँदाखेरि जाने हम ब्रजमे गए द्वार नन्द के रोशना, त्यहाँ जानुभएछ। यशोदा माता यसो केही गर्दै हुनुहुन्थ्यो। अनि यशोदा माता त्यो गरिसके पछाडि तहाँ देवचन्द्रजी ठाडे भई जब जाए कहे आइजी आओ श्री देवचन्द्र वनमे बहा बडा सुख पाए। अनि एकदम खुसी हुनुभएछ, हो तिमी आए नै भनेर। कृष्णजी कहाँ हुनुहुन्छ भन्दाखेरि मैं कहाँ है, कहाँ श्री कृष्णजी मैं करो दर्शन, कहीँ गए वन में खेल्ने कहाँ है त मेरा मन। अनि वनमा हुनुहुन्छ, यो मिठाई लिएर जानु ल भनेर मिठाई दिनुभएछ। मिठाई लिएर जानुभयो। दही देवचन्द्रजी के हात वहाँ ही जाए के आरोग्य दो मिल के साथ, हजुरहरू मिलेर आरोगन गर्नुहोस् है। अनि त्यहाँ चाहिँ तहाँ आप श्री देव चले तरफ जहाँ वन तहाँ बाल गोपाल खेलते, कहाँ श्री कृष्णजी पूछा दिन, बाल गोपालहरू खेलिरहेका थिए, कृष्णजी कहाँ हुनुहुन्छ भनेर। को कृष्णजी भनेको नन्दजीको छ, नन्दजी त यहाँ त धेरै छन् है, नन्दजी भनेको एकदम धेरै हुनुहुन्छ भने पछाडि त नन्द के बेटे कृष्णजी तुम त बहुत रहत, तुम किन को कहत हो कहाँ जसोदा बेटा, यता यशोदाको बेटा भन्ने बित्तिकै यशोदाको बेटा त यहाँ पर हुनुहुन्छ भनेर अनि कृष्णजीसँग भेट गर्नुभयो। भात लगे गर्ने मुख मिठे प्रेम लिए खास। कस्तो हुँदैछ हौ देवचन्द्रजी? ब्रजरासमा त म पनि साथमा थिएँ, अहिले त अलिक है के छ त, कस्तो हुँदैछ त भनेर मिठो मिठो कुरोहरू गर्नुहुन्छ। हामी ब्रजमा यसो गर्थ्यौँ यसो। यिन समेत घुँगरी पकाई भाजन मो छेडे दो छटके लै रुमाल पानी निकाल्ने तिन सो। अब घुँगरीको प्रसाद भनेको गहुँको खिर आज चाहिँ स्पेसल छ।
स्पेसल प्रसाद आज कसले बनाउनु भएको हो? यहाँ हुनुहुन्छ? उहाँलाई धेरै धन्यवाद छ। र घुँघरीको प्रसाद अब एकदम। अनि त्यति बेला कृष्णजीले भन्नुहुन्छ, कहाँ श्री कृष्णजी एक बाट दयो देवो हमको दो बाट के दिए उन लड्कोइने दुई भाग जो इनके। अनि देवचन्द्रजीले जुन मिठाई ल्याउनु भएको थियो यशोदा माताकोबाट, त्यो मिठाई पनि अनि घुँघरीको प्रसाद पनि लिएर आउनु है, हामी दुईजनालाई ट्याक्क राखिदिनु, तिमीहरू अरू खाओ भनेर कृष्णजीले यसो गर्नुभयो। और सामा सबके हिस्से दिए भए देवचन्द्रजी आप आरोग्य फेरि ध्यान से अनि यसो खाऊ देवचन्द्र भनेर जुन त्यो मिठाई चाहिँ अनि यसो गरेर अनि पप्प खानुभएछ। अनि अब फेरि घुँघरूको प्रसाद फेरि हातमा दिनुभएको, देवचन्द्रजी आप आरोग्य फेरि ध्यान से चौके सोए यसो गरेर फेरि खान खोज्नु भएको त भरे त ध्यानबाट यसो हेर्दा त घुँघरीको प्रसाद त हातमै छ। अब कतिले चाहिँ के भन्नुहुन्छ भने घुँघरूको प्रसाद जुन छ त्यो चाहिँ लिन खोज्दै गर्दाखेरि ठ्याक्कै ध्यानबाट बिउजिनु भयो। र यस्तो प्रकारले अब यहाँ घुँघरीको प्रसाद भयो, ध्यानबाट बिउजिनु भयो। अनि त्यति बेला अब हरिदासजीलाई पनि एकदम खुसी हुनुभएछ, प्रसाद बाँड्नुभयो, आफूले पनि लिनुभयो है। प्रसाद भनेको बाँडेर खानु पर्दछ। र यसरी ध्यानमा दर्शन भयो। हेर्नुहोस्, परमात्मा भनेको ध्यानमा देखिनुहुन्छ। परमात्मालाई हामीले सेवा गर्दै जान्छौँ, जब हामी ध्यान गर्दछौँ स्वरूप सुन्दर सङ्कुल, तब परमात्मा हाम्रै समीपमा हुनुहुन्छ। तर ध्यान दृष्टिले देख्नुपर्दछ। र यस्तो प्रकारले अब यहाँनिर ध्यानबाट दर्शन पाउनुभयो। यो देवचन्द्रजीको दोस्रो दर्शन हो। बोले श्री कृष्ण कन्हैयालाल की। यति भन्दै भन्दैमा आजको प्रसङ्ग यहाँनिर विश्राम भएको छ। हजुरहरूको लागि स्पेसल घुँघरूको प्रसाद पनि छ। आउनुहोस्, अन्तिममा चौपाई हामी दोहोऱ्याउनेछौँ। श्री महामती कै साथ जी ए इतके कहीं बयाना, देवचंद्र जी के स्वरूप की नेक कहे पहचाना, नेक कहे पहचाना। बोले श्री सद्गुरु महाराज की।
जय।